सिस्टम त हरायो, खबाट खरायो,
वान डोर सिस्टम त हरायो।
नालायक सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
स्थानीय सरकार कहाँ छ? कहाँ छ? कहाँ छ? स्थानीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
भूकम्प पीडितहरू पानीमा भिज्दैछ,
भिज्दैछ, भिज्दैछ।
स्थानीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
भूकम्प पीडितहरू सडकमा छ,
सडकमा छ, सडकमा छ।
स्थानीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
स्थानीय सरकार कहाँ छ? भूकम्प पीडितहरू सडकमा छ। केन्द्रीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
स्थानीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
भूकम्प पीडित पानीमा भिज्दैछ,
भिज्दैछ, भिज्दैछ।
भूकम्प पीडितहरू घरबार विहीन छ,
विहीन छ, विहीन छ।
केन्द्रीय सरकार के हेर्दैछ?
के हेर्दैछ? के हेर्दैछ?
केन्द्रीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
स्थानीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
भूकम्प पीडितहरू घरबार विहीन छ,
विहीन छ, विहीन छ।
यत्रो वर्षसम्म सरकारले के हेर्दैछ?
के हेर्दैछ? के हेर्दैछ?
3-3 वर्षसम्म सरकारले के हेर्दैछ?
के हेर्दैछ? के हेर्दैछ?
स्थानीय सरकार कहाँ छ?
कहाँ छ? कहाँ छ?
केन्द्रीय सरकार कहाँ छ?
खरायो,
राहत कता हरायो?
खबाट खरायो,
राहत कता हरायो?
स्थानीय सरकार किन चुप?
किन चुप? किन चुप?
केन्द्रीय सरकार किन चुप?
किन चुप? किन चुप?
भूकम्प पीडितलाई राहत प्रदान गर,
प्रदान गर, प्रदान गर।
राहत कसले लुकायो?
कसले लुकायो? लुकायो?
राहत कसले लुकायो?
दाइ के हो खास चाहिँ तपाईँहरूको समस्या?
भूकम्प पीडितको राहत
किसिमले प्रदान नभएको हुँदा र
मिडिया रिपोर्ट सच्याउनु पर्छ।
सच्याउनुपर्छ।
पीडित अझै पनि
प्रभावित युवालाई रोजगारको व्यवस्था गर।
भूकम्प पीडितहरूलाई आवासको
व्यवस्था गर,
प्रभावित युवालाई
उचित व्यवस्थापन नभएको र सामान्य विभिन्न पार्टीका
व्यवस्था गर।
रोजगारको व्यवस्था गर।
जनवर्गीय सङ्गठनबाट टहराको मात्रै व्यवस्था भएको र केही सर्वसाधारणहरूबाट रासनको व्यवस्था भएको, तर जाजरकोटको भूकम्प पीडितहरू त्यत्रो ज्यान गुमिसक्दा पनि कुनै पनि उचित
निर्माण तत्काल सुरु गर।
आवासको व्यवस्था नभएको हुँदा हामी चाहिँ नेपाल सरकार समक्ष, जाजरकोटको स्थानीय सरकार समक्ष भूकम्प पीडितहरूलाई उचित आवासको व्यवस्था र ती भूकम्प पीडितहरूलाई उचित आवासको व्यवस्था छिटोभन्दा छिटो गरिदिनु हुनको लागि हामी माइतीघर मण्डलाबाटै खबरदारीका साथ आग्रह गर्दछौँ।
भूकम्प पुनर्निर्माण जाजरकोटका भूकम्प पीडितलाई न्याय दे.
आउनको लागि आएको। स्थानीय सरकारले हामीलाई गनेन, त्यहाँ हुँदासम्म त्यहाँ पनि आन्दोलन भयो, तर हामीलाई अति भएर चाहिँ हामी माइतीघर मण्डलामा उपस्थिति भएको छौँ।
तर सरकारले व्यवस्थापन गरिसक्यौँ भनेर बारम्बार बोल्छ, तपाईँहरू अझै पीडित छौँ भन्नुहुन्छ।
व्यवस्थापन गरिसक्यो,
गर्दैछौँ भनिरहेको छ, तर अहिलेसम्म गरेको छैन। त्यहाँका वृद्धहरूको अवस्था, बालबालिकाहरूको अवस्था, सुत्केरीको अवस्था तपाईँहरू गएर हेर्नुभयो भने चाहिँ एकदमै दयनीय अवस्था छ होइन।
विक्षिप्त।
त्यहाँ चाहिँ हेर्नै नसकिने दर्दनाक अवस्थाहरू छ। 3-3 वर्षहरू बितिसक्यो, 3-3 हिउँद गए, 3-3 बर्खा गए, घाम पानी सबै कुराहरू त्यहाँ चाहिँ एउटा सामान्य टिनको टहराभित्र चाहिँ जीविका चलाउन बाध्य छन् होइन। अहिलेसम्म पनि धेरै घरहरू प्रत्यक्ष रूपमा प्रभावित हुन्, तर त्यतिमध्ये पनि अझै प्रत्यक्ष रूपमा अलि धेरै नै प्रभावित क्षेत्रहरूमा चाहिँ एकदमै गाह्रो अवस्था छ होइन। अहिले बर्खा आइराखेको छ, अहिलेसम्म पनि त्यहाँको ठुल्ठुला मिडियाहरूले समाचार कभर गर्न सक्दैन होइन। ठुल्ठुलो अब त्यहाँका सरकारहरूको त हामीलाई विश्वासै छैन, भरोसै छैन होइन।
तपाईँहरूको माग चाहिँ के के थियो खास सरकारले के गरिदिनु पर्थ्यो?
हामीलाई चाहिँ तत्काल पुनर्निर्माण गर्नुपर्छ कि एक्सनमा जानुपर्छ सरकार। गर्दैछौँ, कार्यविधि भएन, नीति भएन, हलानु भएन, फलानु भएन भन्ने कुरा हामीलाई केही पनि मतलब छैन। 3-3 वर्षसम्म चाहिँ सरकारले चाहिँ चाह्यो भने सत्ता एकैछिनमा ढल्न सक्छ, हरेक कुरा एकैछिनमा सम्भव हुन्छ भने चाहिँ एउटा केही सयवटा घरहरू मात्रै अहिलेसम्म चाहिँ सरकारले किन चाहिँ पुनर्निर्माण गर्न नसकेको होइन। एक त हामीलाई भूगोलले पनि ठगेको छ, त्यसैमाथि प्रकृतिले पनि हामीलाई विभेद गर्यो होइन। त्यसैमाथि हाम्रो सरकारले पनि एउटा विसर्जित क्षेत्र भनेर विभेद गरेको हो कि होइन।
स्थानीय सरकारले जाजरकोट।
जाजरकोटलाई प्रभावित गर्दाखेरि त्यो कम्तीमा हामीले 150, 150भन्दा बढी नागरिकहरूको ज्यान गुमाउनु परेको छ।
समक्ष गएर राष्ट्रिय मिडियाहरू समक्ष गएर चाहिँ हाम्रो कुराहरू राखेपछि सुन्छ कि सरकारले भनेर चाहिँ हामी माइतीघर मण्डलामा वहीँदेखिबाट
करोडौँको धनधनको क्षति भएको छ। माटो ढुङ्गाले बनेका कुनै पनि घरहरू बस्न लायक छैनन्, होइन? र 3 वर्ष बितिसकेको छ।
परिवार चाहिँ अब 150 जना चाहिँ मृत्यु नै भएको हो, त्योभन्दा बढी होइन।
त्यो त सुरुमा थियो, भूकम्प गएको समयमा लगभग त्यत्रो क्षतिहरू भयो, तर तत्काल नै सरकारले यो पुनर्निर्माणको कुरा अगाडि बढाउनु पर्ने हो, होइन?
अब अहिले यतिजना भन्ने नै छैन। ओभरअल जाजरकोटमा चाहिँ धेरै क्षेत्र लगभग प्रभावित क्षेत्र नै हो।
अहिले पनि तपाईँको हेर्ने हो भने त्यहाँ चाहिँ
त्यसमध्येमा पनि प्रत्यक्ष रूपमा अलि धेरै मात्रामा प्रभावित केही क्षेत्र छ।
यो अस्थायी टहरा निर्माण गर्नको लागि जो किस्ता दिनु पर्थ्यो त्यो पहिलो किस्ता पाएका छन्, दोस्रो किस्ता पाएका छैनन्, 25,000 पाएका छन्, दोस्रो किस्ता पाएका छैनन्।
अनि लगायत अब हामी पनि स्वयं पनि एउटा किसिमको प्रभावित नै हौँ, पीडित नै हौँ। त्यो घरहरू चाहिँ कस्तो छ भन्दाखेरि अहिले चाहिँ अब आनन्दको निद्रा निदाउन सक्ने वातावरण छैन क्या, किन घर चर्किएका छन् होइन।
अझै पनि हेर्ने हो भने भूकम्प पीडितहरूले आज महिलाहरू एउटै घरमा, एउटै घर होइन त्यो टहरामा, छाप्रोमा, सानो छाप्रोमा 100 भन्दा के अरे 10 भन्दा बढी नागरिकहरू कुनै कुनै ठाउँहरूमा चाहिँ बस्नुपर्ने अवस्था छ।
अब अहिले जेनजी आन्दोलन पछाडि युवा प्रधानमन्त्री बालेन्द्र शाह आउनु भएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी झन्डै बिपिआई बनेको छ, यो सरकारप्रति तपाईँहरूको अपेक्षा के छ भन्ने पनि आज
त्यहाँ बालबालिका छ, महिला छ, किशोर किशोरी छ, वृद्ध छ, सबै एउटै ठाउँमा बस्दाखेरि एकदमै बस्नको लागि असहज भइरहेको महसुस भइरहेको छ क्या।
अपेक्षा हाम्रो के छ भने आजको भोलिकै दिनबाट।